नमस्ते साथीहरू, आज भरे हामी नेपाल आइडलको यो आज फाइनल हेर्नेछौँ है। यहाँहरू को को कस कसको फ्यान हुनुहुन्छ कमेन्टमा गर्नु ल। जे होस् यसपालि छोरीहरूले राम्रै गरेका छन्। नेपाल आइडलमा 1 2 3 4जना छोरीहरू छन्। एकजना छोरी चाहिँ नेपाल आइडल बनोस् भन्ने मेरो इच्छा छ। जे होस् छोरीहरूले यसपालि गरेका छन् हैन। अब यिनीहरूले जितुन् भन्ने मेरो इच्छा छ है। यहाँहरूलाई को चाहिँ मनपर्छ कमेन्ट गर्नु होला हैन। अनि हाम्रो के भन्छ अरे, मलाई मनपर्ने सोझी, हुन त सबै सोझा छन्, सबै राम्रा छन्, एकजना भाइ हुनुहुन्छ। मलाई मनपर्ने चाहिँ गङ्गा सोनाम है। को कोलाई मनपर्छ होला? माफ गर्नु होला, मेरो अलि स्वर अझै राम्रो भएको छैन ल। गङ्गा सोनामले जितोस् भन्ने मेरो इच्छा छ है साथीहरू। भोट हाल्नुहोस् ल, मैले पनि भोट हालेकै छु। आज भरे हामी हेर्नेछौँ 8 बजेपछि फाइनल हैन। जे होस् यसपालि छोरीहरूले तहल्का मचाएछन्। बधाई छ छोरीहरूलाई, शुभकामना। छोरीहरूले चम्काउनु छ यो देशलाई, अनि छोरीहरूले नै बनाउनु छ यो देशलाई, अनि छोरीहरूले नै चम्काउनु छ यो देशलाई, छोरीहरूले नै बनाउनु छ यो देशलाई है। त्यस कारणले हाम्रो छोरीहरूले जितोस् है। म छोरीहरूको फ्यान, जसले जिते नि जितोस्, तर म चाहिँ गङ्गा सोनामको फ्यान छु है साथीहरू हैन। छोरीहरूले चाहिँ जितोस् है। ए तपाईँहरू कसको फ्यान है नेपाल आइडलमा? ओइच म चाहिँ गङ्गा सोनामको फ्यान है म चाहिँ। ए कसको फ्यान तपाईँ चाहिँ? यो दुईटी छोरी, दुईटी छोरी, अनि यो दुईटी छोरी, अनि बिचमा एकजना भाइ छ ल। कसको फ्यान लेख्नु ल, कमेन्ट गर्नु ल। अनि जे होस् आज जे होस् रमाइलो हुनेछ। हामी चाहन्छौँ छोरीहरूले जितोस्, म चाहन्छु छोरीहरूले जितोस्, किनकि छोरीहरूले चाहिँ यो देशमा केही बनाउनु पर्नेछ, अनि छोरीहरूले चाहिँ केही गर्नुपर्नेछ है हाम्रो छोरीहरूले। त्यसै कारणले उनीहरूको नाममा मैले एउटा मुक्तक पनि लेखेको छु हाम्रो छोरीहरूको नाममा ल। यो सबै छोरीहरूको लागि हो। पहिलो मुक्तक छ, 2025 को नेपाल आइडल छोरीले चम्काउनु, 2025 को नेपाल आइडल छोरीले चम्काउनु, अनि पछाडि होइन तिम्रा खुट्टा सधैँ अगाडि लम्काउनु, पछाडि होइन तिम्रा खुट्टा सधैँ अगाडि लम्काउनु, छोरी जन्मे भनेर हेला गर्ने अन्ध समाजलाई, छोरी जन्मे भनेर हेला गर्ने यो अन्ध समाजलाई गीतको शब्दबाटै तिखो बाणले हानेर बाण झैँ बाणीले धम्काउनु, गीतको शब्दबाटै तिखो बाण झैँ बाणीले धम्काउनु है। त्यस कारणले हाम्रो छोरीहरूलाई हामी भोट हाल्नु छ, भोट हाल्नु, भोट हालौँ है। सबैजना मिलेर भोट हाल्नुपर्छ है। यसपालिको नेपाल आइडल छोरी जिन्दाबाद है। अनि त्यसपछि मलाई डिस्टर्ब गरेको साथीहरू, मेरो नातिनी आएर, छोरी तिम्रो गीतमा म हराएको, तिम्रो गीतमा हामी हराएका छौँ, तिम्रो गीतमा हामी हराएका छौँ, तिम्रा गीतहरू सबैले मन पराएका छौँ, तिम्रा गीतहरू सबैले मन पराएका छौँ। यसपालिको नेपाल आइडलमा, यसपालिको नेपाल आइडलको ट्रफी छोरी, ट्रफी जित्नलाई छोरी तिमीलाई हामीले क्याम्प गराएका छौँ, छोरी तिमीलाई हामीले क्याम्प गराएका छौँ, छोरी तिम्रो गीतमा हामी हराएका छौँ, छोरी तिम्रो गीतमा हामी हराएका छौँ, खुसी भएर हराएका छौँ सुनेर है, रमाइलो भएका छौँ। अनि तिम्रो गीत सबैले मन पराएका छौँ, तिम्रो गीत हामी सबैले मन पराएका छौँ। अनि त्यसपछि यसपालिको नेपाल आइडलको ट्रफी, यसपालिको नेपाल आइडलको ट्रफी अरू कसैलाई होइन। तिमीले जितोस् भनेर हामीले क्याम्प गराएका छौँ, तिमीले जितोस् भनेर हामीले क्याम्प गराएका छौँ। Yes, thank you very much. यहाँहरूलाई जे लाग्छ त्यो लेख्नु होला। म गङ्गा सोनामको फ्यान हो, तर जुन छोरीले जिते पनि हुन्छ, that's okay, no problem. म चाहन्छु गङ्गा सोनामले जितोस्, किनकि मलाई सुरुदेखि हेर्न मनपर्ने भनेको त्यही थियो, गङ्गा सोनाम है। म त्यसको फ्यान छु। अनि ऊ लास्टै सोझी छ, तर उहाँले घरिघरि गीत गाउन भुल्नुहुन्छ। अब त्यो पछि प्र्याक्टिस गर्दै जाँदा त्यो उहाँको राम्रो हुन्छ होला, मलाई आशा छ। त्यसैले गङ्गा सोनामले जितोस् भन्ने म चाहन्छु। तर पनि अब ठिकै छ, जे होस् चारजनामा एकजना छोरीले चाहिँ जित्नु पर्यो, मेरो यही छ। अनि जे होस् छोरीहरू अगाडि बढ्नुपर्छ, सबैका छोरीहरू। यो समाजले अझ पनि छोरीलाई आफ्नो एउटा पहिलो प्राथमिकता परिवारमा दिएको छैन, दिँदैन कति ठाउँमा, धेरै ठाउँमा। तर छोरीलाई पनि छोरा सरह समान व्यवहार गरोस् र एउटै लेभलमा, एउटै तुलोमा बराबर राखोस् भन्ने म चाहन्छु। यसको आवाज आउनुहुन्न क्या यहाँ मेरोमा भन्न चाहन्छु। विशेष गरेर छोरीहरू पढ्नुपर्ने हुन्छ, जे होस् अगाडि बढ्नुपर्ने हुन्छ। यदि पढ्न सक्नु भएन भने कुनै सिपहरू सिक्नुपर्छ है। अनि कुनै सिपबाट तपाईँले आफूलाई अगाडि बढाउनुपर्छ। सधैँ अर्काको अरूसँग मागेर खाने होइन, हिँड्ने होइन, हात थाप्ने होइन, हात थाप्ने होइन। म भन्छु नि सधैँ छोरीहरू यसरी हात थाप्ने होइन, यसरी दिने हुनुपर्छ। लिनुभन्दा दिनु असल, यो शास्त्रले भनेको छ, बुझ्नुभयो? लिनुभन्दा दिनु असल। त्यस कारणले हाम्रा छोरीहरूले ध्यान दिनुहोला एकदमै। छोरीहरू तपाईँहरू कतिजना विदेश जानलाई होइन पैसा जम्मा गरेर दिनुहुन्छ, बाबा आमाले दुःख गरेर कमाएको है। तर त्यो कामहरू चाहिँ नगर्नुहोस्। तपाईँहरू चाहिँ आफै सिप सिक्नु अनि काम गर्नुहोस्। नेपालमा पनि मेहनत गऱ्यो भने कमाइ हुन्छ, छैन भन्ने होइन, नेपालमा पनि हुन्छ। यदि त्यत्तिकै अरूको भनाइमा लागेर, लैलैमा लागेर तपाईँलाई केही न तपाईँसँग तालिम छ, न पढाइ छ, न केही बारेमा ज्ञान छ, यत्तिकै विदेश चाहिँ नजानु होला है, त्यसै नजानु। एकजना बहिनी हामी सुन्यौँ नि केही समय अगाडि खाडीमा जानुभयो होइन, अनि उहाँलाई कति दिनसम्म ढोकाभित्र थुनेर राख्यो, अनि पछि उहाँ चारजना भएर ढोका फोड्नु भएछ एउटा सानो चक्कुले, जसमा उहाँहरूलाई चाहिँ मान्छु क्या। अनि त्यो मध्ये पनि एकजनालाई थाहा रहेछ एम्बेसी, अनि उहाँ गएर उहाँहरूले के गर्नुभयो, एम्बेसीमा गएर खबर गरेर जे होस् नेपाल फर्केर आउनुभयो। कतिजना दिदीबहिनीहरू त्यहाँ रुनुभएको छ विदेशमा, उहाँहरूले आफ्नो जीवन त्यहीँ फाल्नुभएको छ अकालमा, घरमा आमा बुवा छोराछोरी छोडेर श्रीमान है, कति दुःख गर्नुभएको छ। त्यस कारणले छोरी हो, एकदमै ध्यान दिनुहोस्। तपाईँ त्यत्तिकै विदेश गएर हुँदैन क्या, तपाईँ केही सिप सिक्नुहोस्, थाहा पाउनुहोस् सबै कुराहरू होइन। मलाई केही दुःख पऱ्यो भने, गाह्रो पऱ्यो भने कहाँ भन्ने के भन्ने भनेर जानेर बुझेर मात्रै तपाईँहरू जानुहोस् क्या, बुझ्नुभयो? नत्र नेपालमै केही गर्नुहोस्, काम त जे गरे पनि हुन्छ। तपाईँ चटपटे बनाएर बेच्नुहोस्, चिया बनाएर बेच्नुहोस्, नास्ता बनाएर बेच्नुहोस्, बेकरी गर्नुहोस्, ब्युटिसियन गर्नुहोस्, कम्प्युटर सिक्नुहोस्, कसैको जे गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्, लिटो बनाएर बेच्नुहोस्, खामहरू बनाउनुहोस्, बेच्नुहोस्, जे पनि छ क्या, तपाईँ जे गरे पनि हुन्छ। छोरीहरू विशेष गरेर तपाईँहरू एकदमै ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्, तपाईँहरू राम्रोसँग ध्यान दिनु होला। तपाईँहरू यसरी विदेश नजानु क्या, अनि विदेशमा गएर नठगिनु है। र फेरि पनि मेरो यो मुक्तक फेरि म दोहोऱ्याउँछु ल। 2025को नेपाल आइडल छोरीहरूले चम्काउन्, 2025को नेपाल आइडल छोरीहरूले चम्काउन्, पछाडि होइन तिम्रा खुट्टा सधैँ अगाडि लम्काउन्, पछाडि होइन छोरीहरूका खुट्टा सधैँ अगाडि लम्काउन्, छोरी जन्मे भनेर हेला गर्ने यो अन्धो समाजलाई, छोरी जन्मे भनेर हेला गर्ने यो अन्धो समाजलाई गीतको शब्दबाटै तिखो बाण झैँ बाणीले धम्काउनु, गीतको शब्दबाटै तिखो बाण झैँ बाणीले धम्काउनु। छोरीहरू गीतबाटै तपाईँहरूले यो गाउँ गाउँमा के गर्नुपर्छ, गाउँ गाउँमा तपाईँहरूले गीतबाट एकदमै गर्नु है, सम्झाउनु, बुझाउनु, यो अन्धविश्वासका कुरीतिका कुराहरू सबै हटाउनु। हामी छोरीहरूले पनि केही गर्न सक्छौँ र गर्छौँ भनेर देखाउनुहोस् क्या। गाउँमा एकदमै केही पनि गर्न नसक्ने, म त केही गर्न सक्दिनँ, पढेको पनि छैन, लेखेको पनि छैन, केही काम पनि गर्न आउँदैन भनेर लथरक्क भएर बस्ने होइन। चाह्यो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ क्या। तरकारी बारी गर्नु न, बिक्री गर्नुहोस्, लुगा सिलाउनुहोस्, बिक्री गर्नुहोस्, होइन? केही बनाउन आउँछ, केकहरू बनाउन सिक्नु, बिक्री गर्नुहोस् है। त्यसपछि आइपिओ भर्नुहोस्, आइपिओ कसरी भर्ने सिक्नुहोस्, आउँदैन भने। केही आउँदैन भने कबाडी जम्मा गर्नुहोस् क्या, त्यसबाट पनि पैसा आउँछ। काम गर्नको लागि लाज मान्नु हुँदैन, जे काम गरे पनि हुन्छ, तर काम गर्नुहोस्, पैसा कमाउनुहोस्, तर नचोर्नुहोस् है। त्यसैले यसपालिको नेपाल आइडल छोरीहरूले जितोस् भन्ने मेरो ठुलो रहर छ, ठुलो इच्छा छ। मेरो इच्छा पुरा हुन्छ होला। म जस्तै धेरैजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ होला, म पनि उहाँहरूको फ्यान छु, तपाईँहरू मेरो फ्यान होला है। मेरो भिडियोमा कमेन्ट गर्नु ल, म अहिले नै के भन्छ अपलोड गर्छु। नेपाल आइडलमा को होला फर्स्ट, भोट हाल्नुहोस् है, भोट जसलाई मनपर्छ त्यसलाई भोट हालिहाल्नुहोस् ल। नेपाल आइडल कसले जित्छ होला भनेर है। हस्, thank you very much. मेरो भिडियो हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।